Bye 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 bye. अरे केटो त के हो मामा, ओ माका के हो यस्तो? ओ सयो सयो, जहाँ अरू कोहीले पनि डिस्टर्ब गर्दैन। ओ के हो कुहिरो हेर न, हुसेला यारमा के हो यो? सो गाइज है, एकछिन बस्यौँ, एकछिन भन्नाले एक घन्टा जति बस्यौँ है, अनि स्टोरीहरू राख्यौँ, हल्का फुल्का स्टोरीहरू राख्यौँ भन्नाले स्टोरीहरू खिच्यौँ होइन, स्टोरीहरूको लागि इन्स्टा सिन्स्टा फेसबुक टिकटक सिकटकको लागि हल्का फुल्का भिडियोहरू बनायौँ। अब एउटा निस्केको, अब अझै त्यहाँबाट योभन्दा खतरा ठाउँ लाने भन्दैछ केटाले, खै कहाँ हो होइन, जस एकदम सोलिड ठाउँ रहेछ, लास्ट चाहिँ बबाल ठाउँ क्या गाइज है, BALL बबाल, यस्तो खतरा ठाउँ छ केटाहरू। आमामामा। हो हो हो, ऊ पनि बताउँदैछ उसको भ्लगमा। जस उसको च्यानल थाहा छैन भने मेरो भ्लग्स नेपाल सर्च गर्नु होला। जस उसको 10K पुग्न लागेको छ। बिग बिग कङ्ग्रेचुलेसन सोल्टी पोल्टी। यस अनिल ब्रोलाई धेरै धेरै धन्यवाद यस्तो खतरा ठाउँमा ल्याएकोमा। ल जाउँ अगाडितिर, हामी अब ऊ त्यो डाँडा जाने हो है। अब टक्कसँगले धेरै टाढा नभए नि अलिकति माथि आउने बित्तिकै ट्याक्क रमाइलो टाइपको भाइब्स आउने ठाउँ रहेछ यता। सोल्टीले पोल्टी पारिदियो अब ऊ। आमाले घाँस ल्याइरहनु भएको रहेछ। कान्छो केटा हो, बाई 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 बाई। अरे केटो त के हो मामा, खतरा रहेछ नि त केटाहरू त। हैट, अहिलेको फुच्चाफुच्चीहरू के भएको भाइ, बाफ्रे। सोल्डे त्यहाँ फुच्चेले होइन, म यस्तो रे, यस्तो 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 रे, यस्तो यस्तो यस्तो। फुच्चेहरू कडा भनेर बाकुरीहरू पछि हाम्रो उमेरमा कस्तो हुन्छ यिनीहरू। जम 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 कुदम, ट्रकले धुलो फाँक पार्छ, जम कुदम सोल्टे, ट्रक आयो जम। आज त फुल गाउँ अफरोडिङ भइरहेछ आज त टक्कसँगले, रमाइलो। के त्यहाँ त एउटै देखियो रहेछ घर त, निलो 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 निलो, सबै सबै निलो रहेछ यहाँ। आन्टीजी पुरै सारीमा राम्रै भनेर बसिरहनु भएको रहेछ, ऐना हेर्दै मक्ख पर्दै। ठाउँ चाहिँ म्याकुरी खतरा छ भने म्या, तपाईँहरू अफरोड गर्न आउनुहुन्छ भने चाहिँ यस्तो A1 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 छ ठाउँ चाहिँ खतरा भने म्या। केटाहरूले ऊ त्यहाँ माथिको डाँडा जाने भन्दै थियो, जुन देखिरहेछ नि हो त्यता माथिको डाँडाको टुप्पोतिर जाने भन्दै थियो। जाऊँ न त गइदिउँ, ए भ्यू हेर्दै हेर्दै जाने गाउँठाउँको म्याकुरी हेर्नु कस्तो दामी देखिरहेछ। तल तल घरहरू है, सही भने। पछाडि चाहिँ म्याकुरी मेरो ढाडभरि हिल लगाइरहेछ क्या, यहाँदेखि चाहिँ छैन रहेछ ल। ओहो हैट, खतरा ठाउँ रहेछ त म्याकुरी। साथीले स्कुटर यस्तोमा चलाइरहेछ यार। हैट कडा छ बाटोमा डोजर। ल ओ माका के हो यस्तो? ओ आइयामा है कडा सही हो सही हो। केटालाई चाहिँ माने यार मैले, स्कुटर यस्तो बाटोमा कुदाएको छ। अब सोल्टीले हिलो अब धुलो छ्याप्यो, अब अझै हेर्दो रहेछ पछाडि म्याकुरी। धुलो धुलो आयो भने चाहिँ सोल्टी फुर्र अगाडि जानु रहेछ भने, लास्ट बाटो भने लास्ट चम्बु छ भने सोल्टी। ओइट अब सोल्टी पोल्टीलाई अलिकति धुलो खुवाइदिउँ न। काहीँ होइन सोल्टी, सोल्टी पोल्टीलाई धुलो खुवाइदिने। पछाडि देख्न सक्नुहुन्छ लास्ट धुलो चाहिँ सोल्टी आएर छ, हेर्नु सोल्टी आउँदै आएन। सोल्टी आउने बेला फेरि कुदाइदिने हो। अब बिस्तारो जाने न, सोल्टी जब आउँछ ओभरटेक गर्नतिर आफू जाने हो क्या। राम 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 राम। जान चाहिँ एक्ज्याक्ट हामी कुन ठाउँमा जाँदैछौँ? देउराली डाँडाको शीतलो हावामा सारा जङ्गल आउँदैछ होला। हाइकिङ टोलीहरू हुँदो रहेछ। हामीले फेरि हाइकिङ गर्ने फेरि बाइकिङ हानिदिने हो नि त। अस्ति पनि हाइकिङ गएको ठाउँमा बाइकिङ हान्दैछौँ हामीले माथि हात्तीबन रिजोर्ट माथि। हेर्नु भएको छैन भने म लिङ्क तल छोडिदिन्छु, हेर्नु होला। कस्तो दामी यार ठाउँ है, बबाल भन यो। हेर्नु ल कस्तो दामी क्या सोल्टी तल। जङ्गलमा मङ्गल गर्नुपर्छ, गर्नै पर्छ। आमा बाटो त लास्ट खतरा छ। ल जान्छ, स्कुटरलाई गाह्रो पर्छ होला। आमा सेतो जुत्ता त मेरो त फाँक भएछ। फेरि जिस्काइदियो त एकचोटि। ल सोल्टी पोल्टीले छिराइदिइहाल्छ नि। के भन्छ यार यो ठाउँको नाम एक्ज्याक्ट? के भन्छ यार यो ठाउँको नाम?
अब देउराली
देउराली सुरु भयो। ल
तान्नै छोडिसक्यो।
अब माथि झन् खतरा होला बाटो। हजुर दाइ, यहाँ एकदम अप्ठ्यारो छ भन्ने हुन्छ दाइले। ओ my God, बिस्तारै लानुपर्छ यार यहाँ। यहाँबाट लड्यो भने त सिधै तल हो नि त केटा हो। जाउँ, खत्रै बाटो आयो भने त यार आज हामी खत्रै बाटो आयौँ।
दाइ के भने
अँ खै जाने भन्दै थियो जस्तो।
जाने भने चढ्छ, तिम्रो चढाउनु म चढाउनु,
अँ हुन्छ, स्कुटरले के गर्छ, मै चढाउँछु म। कसमा बस्ने दाइ? अँ
मेरोमा चढ्नुहुन्छ?
ल छानी छानी।
सामानले चलाउनु है, अफरोडिङ छ।
अँ कुन चाहिँ स्कुटर, मेरो बाइक उसको बाइक, चोइस is yours भनेर दाइले उता छान्नुभयो, उता जानुभयो। हामी चाहिँ सोलो। ए माकुरी जम जम। तल चाहिँ दामी छ भ्यू है, तर माकुरी माथिको बाटो चाहिँ लास्टै अफरोडिङ छ केटा हो। देख्न सक्नुहुन्छ एकदम अफरोडिङ है, रमाइलो चाहिँ लास्ट रमाइलो छ बाटो। राइट, अस्तिको हप्ता नि अलिकति अफरोडिङ भयो, यो हप्ता नि अफरोडिङ भयो। त्यस अहिलेको रिसेन्ट डेजहरूमा चाहिँ अफरोडिङ अफरोडिङ गइरहेछौँ भने हामी चाहिँ खासमा यस्तो अफरोडिङ आइन्छ भनेर थाहा थिएन है। कालो प्यान्ट लगाएर आएको, सेतो जुत्ता लगाएर आएको, हेर्नु यहाँ। उहु केटा हो, लास्ट सही छ भने बाटो चाहिँ। ओ अफरोडिङ हानिदिउँ न हल्का फुल्का उठेर। उठेर चलाउनुको रमाइलो छुट्टै छ नि गाई। यस्तो ठाउँमा जानुपर्छ है, किन थाहा छ? जति चिच्याइदिनु केही पनि हुँदैन। म चिच्याइदिउँ एकचोटि। सयो सयो रमाइलो भन्छ नि। तिमी र म यस्तो ठाउँमा जानुपर्छ जहाँ अरू कोहीले पनि डिस्टर्ब गर्दैन, अरूबाट दूर, हामी जस्ट तिमी र म भन्छ नि। उनीहरूलाई घर एउटा बनाइदिनुपर्छ क्या, अनि यहाँ ल्याएर राख्नुपर्छ। ओए मा उठ्छ त बाइक त। लैजाउन लैजान्छु घुमाउन तिमीलाई एकान्छी। देख्न सक्नुहुन्छ भ्यू चाहिँ माकुरी यस्तो बवाल छ है, लास्ट बवाल। हेर्नु ल, क्यामेराले कतिको आइरहेछ है, तर लास्ट बवाल देखिरहेको छ क्या भ्यू चाहिँ। एकछिन है त, इन्भाइरोमेन्टको आवाज मात्र क्या दामी। लास्ट फर्किरहेछ माको ताल। दामी ठाउँ रहेछ, देउराली भन्दो रहेछ है यता चाहिँ ठाउँलाई चाहिँ। एज पर सोल्टिज नलेज हामी देउरालीमा छ। मैले अघि सोधेको थिएँ नि त कहाँ हो यता भनेर, उसले देउराली भन्छ, यसलाई देउराली, it's called Deurali bro गर्दै थियो। दाइलाई सजिलो। बाइक चाहिँ यहीँसम्म मात्र हो?
जान्छ, जाँदाखेरि यताबाट जाने हो कि रोड यो फर्केर आउने गरी।
हो ए अर्को राम्रो बाटो छ। म्याकुरी अघि राम्रो बाटो ल्याउनु पर्दैन, यत्रो बाटो चाहिँ पुरै उयो बाटो लिएर आएर। यहाँ चाहिँ यस्तो छ अगाडि है, देख्न सक्नुहुन्छ तपाईँहरूले है। सो let's go, अब हामी यहाँबाट जान्छौँ। ओके गाइज है, हामी यहाँ एकछिन बसियो ओरियो टक्कसँगले। अनि हामी चाहिँ अहिले जाँदाखेरि चाहिँ यताको माथिको डाँडाको बाटो हुँदै जाने होइन, ऊ तलको बाटो देखिरहेको छ, हो त्यो बाटो जाने रे। अब निस्क्यौँ होला यहाँबाट है। माथिको बाटो पिच बाटो नल्याएर उसले हामीलाई अफरोडिङ डोजरको बाटो ल्याएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। हेर्नु यहाँ यस्तो भएको छ, ला लास्ट ठुलो भने। जस गाइज एकछिन बसियो होइन, फोटोसोटो खिचियो टक्कसँगले यहाँ हल्का फुल्का। केटाहरू अगाडि पुगेका छन्, म अब ट्याक्क निस्किँदैछु है। अलिकति एङ्गल मिलाम। सो ए माइक्रो किन आउनु हुँदैन भन्छु, बाइकै आउनु छैन रहेछ। Let's go. केटाहरूले बाघ आउँछ यहाँ छिटो छिटो जमाएर भन्दै, साँच्ची के हो कि होइन? बाघ आयो भने त म्याकुरी मलाई त एकै घाँस पारिदिन्छ फेरि। हेर्न कस्तो जङ्गल छ भने म्याकुरी हैट, घनघोर जङ्गलमा हेर्नु न, फुल जङ्गल क्या। हामीले पनि फुल जङ्गल, डाँडाको हामी टपमा हो अहिले है। इ हिलो छिटेछ म्याकुरी। मलाई पनि यस्तो पहिला के अरे मोटर भ्लग नगर्दाखेरि चाहिँ घरमा बसेर यस्तो टक्करहरूले गरेको हेर्नु चाहिँ क्या मजा लाग्ने क्या। यस आफूले गरेर तपाईँहरूलाई मजा आइरहेको छ भने म एकदम खुसी छु। कमेन्ट गरिदिनु होला है गाइज, कस्तो कस्तो लागिरहेको छ आजकलको भिडियोहरू तपाईँहरूलाई है। आमा धुलो खाइयो। जस आजकल तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, एक महिनाको बिचमा मलाई अलिकति धेरै सपोर्ट आइरहेको छ है। So thank you so much guys है तपाईँहरूलाई। आइट यसो माया गर्दै गर्नु न, खतरा खतरा ठाउँ जाने हो। सोल्टी पोल्टीको 10,000 पुगिसक्यो, अब मेरो कहिले पुग्ने हो है? तपाईँहरूको माया पायो भने त हो नि छिटो छिटो पुग्ने भनेको। ओ माका हेर्नु त्यहाँ ल, खतरा देखिरहेको छ, बादल उठेर आइरहेको क्या, त्यो कुहिरो देख्नुभयो, कुहिरो उठेर आएर ऊ त्यहाँबाट। हाम्रो एकजना ब्रदर के गर्थ्यो कडा।
धुलोमा चिप्लिरहेको अवस्था। Let's go let's go let's go. ओए माकुरी झन्डै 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 चिप्लेको अवस्था। के आइरहेछ, एकदम सही आइरहेछ, सही सही सही। Same same puppy same. ओ ल सही हो सही हो सही हो। माकुरी सब भुराभुरी मात्रै छ त्यहाँ त। ओ के हो कुहिरो हेर न, हुस्से लाग्यो यारमा, के हो यो? ल ल गाइस हेर्नु त, यस्तो दामी हुस्से गरेर सर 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 खतरा होइन। अघि ठ्याक्कै एउटा तिमीले पोइन्टमा विचार गर्यो भने एउटा कुहिरो सर आइरहेको थियो नि, यहाँबाट रहेछ क्या। क्या चिसो भएको है अहिलेको महिनामा नि यस्तो ठाउँमा नि कुहिरो लाग्यो क्या। त्यो लेक क्या, लेक लाग्ने। अँ लास्ट चिसो। यहाँ खाना, यहाँको सागहरू मिठो हुन्छ क्या यस्तो ठाउँकोतिरको। अँ कस्तो दामी कुहिरो लागिरहेको क्या। ल माका हेर न केटा हौ, अगाडि कुहिरो। हामी ऊ त्यहाँ तल पुग्नुपर्छ। बेसी सहरमा हजुर, बेसी सहरमा लाली गुराँस फुलिरहेको छ, देख्नु भएको छ? ऊ लाली गुराँस सर। कुहिरो यता, लाली गुराँस यता, आफ्नो मायालु यता। बाइकलाई भने फेरि मायालुलाई यहाँ माथि राख्ने भने तपाईँहरू के बुझ्नु होला। आफ्नो मायालु यता, केटाहरू अगाडि, के चाहियो योभन्दा अरू त। धरानतिरको माथि माथि नै यस्तै यस्तै हुन्छ नि भेडेटारतिर, धरानतिर हेर्न सक्नुहुन्छ। ऊ तल तल बाटो है। अघि भेडेटारतिर नि माथि यस्तै हुन्छ क्या, कुहिरो लाग्छ भेडेटारमा मात्र चाहिँ अलिक। खोइ मायाकुरी कस्तो दामी देख्यो यार यहाँबाट त, हेर्नु न ल। तल है बवाल छ नि यार ठाउँ, हेर्नु न ल। थम्नेल आजको लागि यस्तो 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 थम्नेल, यस्तो थम्नेल। बेलुकाको अहिले 5 बजेको सिन है यस्तो गाइज, 5 बजेर 15 मिनटको सिन यतातिरको। हामी ऊ माथि माथि माथिदेखि आएको, लास्ट कुहिरो लाग्ने ठाउँ। यस्तो राम्रो ठाउँ देखेर मेरो बोली बन्द भइरहेको छ क्या, के भन्ने भन्ने, कसरी एक्सप्लेन गरौँ यो ठाउँलाई क्या। केटाहरू तल छन्, माथि कुहिरो, माथि कुहिरो, केटाहरू तल पारी देख्नु भएको छ क्यामेरामा यत्रो सानो देखेको ऊ पर छ। सल्टै हात हल्लाउँदैछ केटा नि। म अघि ऊ माथिबाट केटाहरूलाई कराएको, सल्टै गरेर ऊ त्यो माथिको बाटो। बिस्तारै यता जाऊ तिमी, अब यता जाऊ। सोल्टी हान्दै रहेछ हुइली। खै त यस्तो, खै त यस्तो। ल टिका भएर 5 किलोमिटर। यो यो कस्तो सही बाटो रहेछ भनेर त, दामी बाटो, सही यार एकदम। मेरो अफै छ यार।
के छ हालखबर? ए अफै छ? ल झन् अफ गरिदिएको अफै छ अरे उसको त। सेट म्यान भएको नि। ए यहाँबाट बाटो छुट्टिन्छ होला।
किन ब्याक गर्न लागेको केटाहरूले? आइयामा थाकिएछ। त्यो त खाजा पनि खाएको छैन।
यहाँ भोक लाग्यो। मोटे भने उताको स्टाफ पो हेर्छ त। ल सही हो, सही हो। भित्र टक्कसँगले बाहिरै बस्छौँ न। ल के ठाउँ भन्छ यार यो? अँ कोट डाँडा, ए कोट म्यासाकार भएको ठाउँ थियो क्या हो यहाँ? कोट डाँडामा रहेछौँ हामी गाइस टक्कसँगले। अब एकछिन बसिन्छ, खाजासाजा खाइन्छ है। अब तपाईँहरूसँग एकछिनमा भेटौँला। Let's go guys, bye bye. तपाईँहरूसँग हेर्न सक्नुहुन्छ यता तल तल टक्क कटेजहरू रहेछ है। जस ठिक छ ल, एकछिन बसौँ यहाँ चिलमा, तपाईँहरूसँग एकछिनमा भेटौँ ल, बाई बाई। ओके गाइज, एकछिन बसियो है जस चिलमा, एकछिनमा 1 घन्टा जति नै बसियो होला। खाजासाजा खाइयो है, टक्कसँगले थुक्पा दामी रहेछ यहाँको। अब निस्किने तर्खर हुँदैछ, केटाहरू अगाडि पुगिसके। हेर्नुहुन्छ बाइक यस्तो भएको छ बाइक। सो एनिवे यो बाटो चाहिँ हेटौँडा जाने रहेछ क्या है। तपाईँहरूको अघि एउटा थियो नि त्यो, जस्तै अब हामी माथि सोल्टे भनेर बोलाएको थियो नि, उनीहरू केटाहरू भएको ठाउँमा चाहिँ त्यहाँबाट उताको बाटो गयो भने चाहिँ हेटौँडातिर पुग्नु रहेछ क्या। त्यो बाटो चाहिँ हेटौँडाको सर्टकट भन्दै थिएँ। 5 घन्टा जति भयो, 5 घन्टामा यस्तो रमाइलो एक्सपिरियन्स। यस होप तपाईँहरूलाई पनि एकदम सही मजा आइरहेछ होला। अह के हो यस्तो, के हो हाम्रो सोल्टी पछाडि। हाम्रो अनिल सोल्टी अझै आउन बाँकी छ। अलिकति गोप्रोमा आइएसओ बढाउनु पऱ्यो, अब अँध्यारो भयो। सो गाइस भर्खर आइएसओ पनि बढाइदिएको है, अँध्यारो भयो अनि अलिकति अँध्यारो आइरहेको रहेछ क्या, अनि सो अलिकति उज्यालो बनाइदिएको। तिरमिरी त आउँछ होइन, तर जे भए पनि अलिकति उज्यालो हुन्छ नि त। So let's go. घाँटी भइरहेछ, घाँटी चाहिँ धन्न थुक्पा तातो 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 झोल है, यस्तो भयो क्या, दामी भयो थुक्पा। चिसो मौसम है। अघि एउटा ठ्याक्कै हामीले कुहिरो लागेको ठाउँ देखाएको थियो नि तपाईँहरूलाई, हो त्यहाँदेखि चाहिँ यतापट्टि लास्टै उ त्यो चिसो क्या, भैँसे खोला भन्दो रहेछ, भैँसे खोला अरे यो चाहिँ। त्यहाँदेखि यता लास्टै चिसो, झन् बेलुका टाइम लास्ट चिसो नि। आज सही भयो जे हो, सही भरे भोलि भेटौँला नि त। तिमी कहाँ जान्छौ यता? हो ल भरे भोलि भेटौँ है त, ल ल बाई बाई। जस अब हामी चाहिँ अलिकति अगाडि जान लाग्यो, अब ऊ बिस्तारै आउँदै गर्छ होइन। उसको अब यहीँ माथिबाट अलिकति अगाडिको पोइन्टबाट ऊ छुट्टिन्छ। हामी चाहिँ अब अलिकति अँध्यारै भइरहेको छ है। सो हामी अलिकति द्रुत गतिमा जान खोजिरहेको छौँ विथ कन्ट्रोल। जस अब हामी यहाँबाट चापागाउँ निस्किन्छौँ। चापागाउँ निस्केर अनि सिधै टक्क थेचु हुँदै अनि म चाहिँ ट्याक्क सुनाकोठीमा छुट्टिन्छु, सोल्टी तल जान्छ। सो आजको राइड यस्तै नै भयो गाइज है। तपाईँहरूलाई अवश्य पनि मन पऱ्यो होला है, मन परेन भने पनि मन पऱ्यो भनिदिनु होला। जस्ट किडिङ, मन परेन भने पनि के कमी कमजोरी भएको छ टक्क भनिदिनु होला, भोलिको दिनमा सुधार्ने छु होइन। अब हामी लेफ्ट जान्छौँ माथिको चापागाउँतिर, एक चापागाउँ अरे प्याङगाउँ कता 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 पुग्छ त्यहाँबाट होइन। हामी अब लेफ्ट जाने यहाँबाट सिधै। अहिले जुन तपाईँहरू देखाएको थियो नि पारीबाट एउटा बिग्रिएको बाटोहरू देखाइरहेको थियो नि, जस डाँडाको यता बाटो हो यही हो क्या, अघि माथिबाट देखेको चाहिँ। सो हामी यहाँबाट जाँदैछौँ। सो अहिलेको लागि चाहिँ thank you so much for your precious time है गाइज। भरे भोलि भेटौँला नयाँ एउटा भ्लगमा है। अहिलेको लागि signing out Uchiha vlogs, love you all guys, love you all है। अहिलेको लागि एउटा बत्याउने ठाउँ बताउँ भनेको म्याको खै सबै यस्तै यस्तै गरेर खाल्डाङ खुल्दुङ मात्र छ। कस्तो आमा लास्ट धुलो भनेको केही देखाएको छैन। सो अहिलेको लागि signing out Uchiha vlogs, love you all, bye bye.
I make it real good.
So out of you, time is ticking slow. Yes, you're overdue. Aren't you glad to meet me? I think you should. I mean, I really think you should. Yeah.